सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। आज हाम्रो स्टुडियोमा कवि दुर्गा दाहाल हुनुहुन्छ। सर्वप्रथम आयो टिभीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद गैरी सर।
कविज्यू, अहिले यो कविता क्षेत्रमा लागेको कति भयो?
म साहित्य क्षेत्रमा लागेको करिब करिब 4 दशक बित्यो। निरन्तर म लागिरहेको छु। मेरो अध्ययन, पठन पाठन, लेखन प्राय चलिरहेको छ। तर पनि यो 10-15 वर्ष चाहिँ म अलिकति साहित्यिक पर्यवेक्षकका रूपमा, जुन चाहिँ नेपालको एउटा युद्धकालको समय थियो, त्यसमा धेरै कवि लेखकहरूले आफ्ना कलमहरूलाई बिसाए। त्यसको मुख्य कारण के थियो भने देश छटपटीमा थियो, देश रोइरहेको थियो र साहित्यकारहरू पनि त्यो समयमा रमाउन सकेनन्। त्यही पीडामा उनीहरूले जे अनुभूति गरे, अहिले पछि ती धेरै कृतिहरू आइरहेका छन्।
यो साहित्य कस्तो चिज हो?
साहित्य एउटा नसा हो। यो जीवन र जगतको प्रतिछाया हो। यसले युगलाई प्रतिनिधित्व गर्छ। जसरी सेकेन्ड सेकेन्ड जम्मा भइसकेपछि मिनट हुन्छ, त्यस्तै मिनट घन्टा हुँदै युग र सदीलाई निर्माण गर्छ। हामी जीवनभरि आफूले भोगेको र देखेको समयलाई एउटा बिन्दुमा मन्थन गरेर निकालिएको सृजना, सायद त्यो कथा हुनसक्छ, उपन्यास हुनसक्छ र मैले लेख्दै गरेको कविता पनि हुनसक्छ।
कवि दुर्गा दाहालको कविता सङ्ग्रह मात्रै सार्वजनिक छ। निबन्ध, उपन्यास, कथा त्यो विधातिर जानु भएन?
म विद्यार्थीकालमा दैनिक निबन्ध लेख्ने गर्थेँ। केही प्रकाशित मेरा निबन्धहरू पनि छन्, केही कसैका जीवनीहरू पनि छन्। तर पनि मैले आजसम्म कवितामा खेल्दै आएँ। कवितामा मलाई धेरै ठुलो रुचि बढ्यो र त्यो कवितामा आनन्द पाएको हुनाले मैले चाहिँ मेरो विधालाई कविता नै रोजेँ र कविताकै क्षेत्रमा आफूलाई उभ्याउँदै अहिलेसम्म आएको छु।
अरू विधामा कलम चलाउनु भएको छैन?
छैन, अहिले खास कुनै विधामा मेरो अरू कलम छैन।
कवि दुर्गा दाहाल कोबाट प्रभावित भएर कविता लेखनमा लागे?
म महाकवि देवकोटैबाट प्रभावित छु। अहिले पनि म देवकोटालाई राम्ररी अध्ययन गर्छु। जस्तो त्यो मुनामदन मैले कक्षा 7मा पढेको थिएँ, त्यसलाई 10मा पनि पढ्नु पर्यो, त्यसमा बिएले पनि पढ्नुपर्छ र पिएचडी गर्ने विद्वानहरूले पनि पढ्नुपर्छ र विभिन्न विधामा देवकोटालाई पढेका छन्। तर समयअनुसार बौद्धिक आँखाले जब हामीले देवकोटालाई हेर्नुपर्ने हो भने त्यो एउटा पिएचडीले पनि पुग्दैन, धेरै धेरैवटा पिएचडी गरिसकेपछि। त्यसकारण मलाई लाग्छ यो नेपाल जसले बनायो पृथ्वीनारायण शाह, त्यो बाहेक अरू कोही मान्छे छ भने दुईटा मान्छे छन्। जसरी आज हामी यो कोठामा छौँ, अन्तर्वार्ताका क्रममा हामीसँग एउटा प्रचलित अथवा एकदम ऱ्यापिड कुद्ने चाहिँ एउटा संसार जगत छ, यसले प्रगति गरेको यो युगलाई चाहिँ केन्द्रित गराउने। त्यस्तै म के भन्दै थिएँ भनेदेखि त्यस्तै गरेर हामीले चाहिँ सरी देवकोटालाई चाहिँ त्यही तरिकाले हामी हेरिरहेका छौँ।
कवि दुर्गा दाहालका कविता सङ्ग्रह कति प्रकाशित छन्?
मेरा अहिलेसम्म 45 सालमा मेरो पहिलो कृति निष्कासित भयो, टाँगिँदै गरेको आकाश। त्यही एउटा कृति हो जसले मलाई राष्ट्रिय कविका रूपमा त्यतिखेर परिचित गरायो। नेपाली साहित्यको इतिहासमा पनि त्यो किताबको चर्चा भयो, मेरो पनि राष्ट्रिय परिवेशमा नाम आयो। त्यस पछाडि मेरो कृति निस्किन धेरै ढिलो भयो र शब्दहरू जब माथि माथि उठ्छन्, 2071 सालमा मैले यो अडियो क्यासेटको रूपमा, श्रुति काव्यको रूपमा यहाँ काठमाडौँ आएर प्रकाशन गरेँ र पोहोर यो मेरो दुर्गा दाहालका कविताहरू प्रकाशित भएको हो।
दुर्गा दाहालका कविताहरूबाट छानिएका, पाठकले अत्यन्तै रुचाएका केही कविताका टुक्रा भनिदिनुहोस् न।
मलाई एउटा विद्वान मित्रले एक दिन भन्नुभएको छ, तैँले 40 वर्षमा जे जति सृजना गरिस्, जे जति कविताहरू लेखी सुनाइस्, तर तैँले फलामको मान्छेभन्दा राम्रो कविता लेखिनस् र भनेर एउटा नामी साहित्यकारले, कृष्ण धरावासीजी अहिले अमेरिका हुनुहुन्छ, उहाँले मलाई झापा हुन्जेल फलामको मान्छे भनेर बोलाउनु भयो। र यो किताब प्रकाशन गर्दा पनि मैले उहाँलाई सोधेँ, दुर्गा दाहालका कविता राखौँ कि फलामको मान्छे? फलामको मान्छे राख्नु भनेर उहाँले सल्लाह दिनुभएको थियो। म शीर्षक राख्ने बेलामा बडो सशङ्कित भएँ, मलाई अप्ठ्यारो भयो, तर मैले मेरो आत्माले दुर्गा दाहालका कवितै राख भन्यो। त्यसको कारण थियो मैले काठमाडौँलाई दुर्गा दाहाल पनि एउटा कवि हो भनेर चिनाउनु थियो।
केही कविताका टुक्राहरू वाचन गरिदिनुहोस् न।
म आज यो आयोको स्टुडियोमा, आयो डट कमको, आयो टिभीको यो स्टुडियोमा यहाँ यसका श्रोता, सम्पूर्ण श्रोताहरूलाई म त्यही मैले आजसम्म लेखेको एउटा सुन्दर कविता फलामको मान्छे यहाँहरूलाई सुनाउने अनुमति माग्छु।
आयो टिभी।
मेरो कविताको शीर्षक हो फलामको मान्छे। निर्धक्क काँटी रोपेर हड्डीका थुम्कामाथि बदनामी हातहरू, बेनामी आँखाहरू, लिलामी पाइतलाहरू, निरङ्कुश सपनाहरू र कातर हस्ताक्षरहरू इतिहासदेखि बुखेनवाल शिविरका जर्जर भित्ता भएर मलाई फर्सी पछार्छ। मलाई अब जन्मने कुनै इतिहासप्रति विश्वास छैन। मलाई अब जन्मने कुनै इतिहासप्रति विश्वास छैन। मान्छेका सपनाहरू र दोहोरिने इतिहासहरू सब एउटै हुन्। इतिहासको चक्कामा मान्छेका आकांक्षाहरू कसरी पेलिन्छन् मलाई नसोध। भरियाको पसिनामा र अनुहारमा खोज्नु, त्यहाँ यसको उत्तर हिजै लेखिएको छ। मान्छे फलाउन बनिएका यी सडकहरू, मान्छे फलाउन बनिएका यी सडकहरू, मान्छेको पसिनाको महागाथा, रातारात ट्याङ्क ओछ्याएर लास खोज्ने आकांक्षाहरू मान्छेको महासागरमाथि। मलाई विश्वास छैन तिमी जुनसुकै स्वर्णयुग आउन सक्छौ। मलाई विश्वास छैन तिमी जुनसुकै स्वर्णयुग ल्याउन सक्छौ। म त तिमीलाई उही पुरानो गीत भन्छु, बदनामी हातहरू, बेनामी आँखाहरू, लिलामी पाइतलाहरू, निरङ्कुश सपनाहरू र कातर हस्ताक्षर। मलाई संसार भिराउने मेरा आदम र इभहरू, मलाई संसार भिराउने मेरा आदम र इभहरू माटोको भाँडोमा तिरस्कार छ आजै तिमी जस्ता कोमल स्रष्टालाई, जसले कुनै युगमा पनि मलाई फलामको मान्छे बनाउन सकेन, जसले कुनै युगमा पनि मलाई प्रस्तरको मूर्तिमा ढाल्न सकेनौ। म अब जन्मदा मात्र फलामको मान्छे भएर जन्मनेछु। मेरो कुनै घाउ हुने छैन, मेरो कुनै दाउ हुने छैन। धन्यवाद।
यो एकदम राम्रो कविता वाचन गर्नुभयो। फलामको मान्छे भनेर केलाई व्यङ्ग्य गर्न खोज्नुभएको?
यो कविता विश्वका मान्छेहरूले यो युगमा, मेरो युगमा भोगेको एउटा पीडाको कथा हो, जहाँ शोषण छ, अन्याय छ, अत्याचार छ, धोका छ, गरिबी छ, पीडा छ र त्यो मात्र नभएर यो धरती र आकाशले एउटा चोट खपिरहेको छ, त्यो रोग जन्मिरहेको छ, त्यसको कथा हो। त्यो विज्ञानले उमारेका नयाँ सपनाहरूका आडमा यो कविताले त्यसको ब्याकलाई, त्यसको विपरीत ध्रुवले पारेका प्रभावहरूको विश्लेषण यो कविताले गरेको छ। सायद त्यो अर्थले पनि सायद आजसम्म 30-40 वर्ष अगाडि यो लेखिएको कविता, मैले लेखेको कविता अहिलेसम्म मलाई त्यसले उठाइरहेको छ। त्यो कविता।
कवि दुर्गा दाहालका कविताहरूले केही पुरस्कार, कुनै मान पदवी केही पाएको?
धेरै स्कुल र कलेज जीवनमा मैले धेरै पुरस्कार पाएको छु, तर राष्ट्रिय परिवेशमा भन्ने हो भने मैले महानन्द पुरस्कार 2044 सालमा पाएँ। त्यो मेची अञ्चलको सर्वोत्कृष्ट पुरस्कार हो 2045 साल। र 71 सालमा मैले पूर्वाञ्चल स्तरीय एउटा पुरस्कार पाएको छु, जीवन स्मृति पुरस्कार। र अरू त अनगन्ती छन्। र मलाई विशेष भन्नुपर्दा अझ 50 वर्षको मैले पढेको स्कुलको इतिहासमा स्वर्ण जयन्ती समारोहमा मलाई पुरस्कृत गरेको थियो एउटा राष्ट्रिय कविका रूपमा। ती पुरस्कारहरू चाहिँ मेरा निम्ति विशेष छन्।
जाँदा जाँदै कवि दुर्गा दाहालले भन्नुपर्ने केही भन्नुहोस्।
यो साहित्यमा त धेरै, साहित्य त एउटा वटवृक्ष हो, त्यो वृक्षमा धेरै हाँगाहरू छन्। ती हाँगाहरूमध्ये मैले रोजेको हाँगा भनेको कविता हो। र त्यो कवितामा जति मैले बुझेको, मैले जानेको, त्यहाँ जति अरू कुनै पनि क्षेत्रमा विश्वलाई, युगलाई, समयलाई र प्रकृतिका हरेक कुरालाई विश्लेषण गर्न अरू कुनै क्षेत्रले पनि सक्दैन। र मैले त्यो कुरा बेलैमा बुझेको छु। र मैले जति सायद कवि लेखकहरू अरू कविहरूले देखेका छैनन् जस्तो लाग्छ। त्यो
आयो टिभिको स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि म कवि दुर्गा दाहाललाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
नमस्कार गैरी सर र सम्पूर्ण आयो खबर.com र आयो टिभीका सम्पूर्ण क्रु मेम्बर साथीहरूलाई आज यसरी यहाँहरूको स्टुडियोमा मलाई कविता वाचनसहित आफ्नो अभिव्यक्ति दिने जुन एउटा चाहिँ मौका दिनुभयो, म अझ यहाँहरूका माध्यमबाट धेरै मेरा पाठकहरू समक्ष जाने मौका पाएँ। यसका निम्ति म यहाँहरूलाई हार्दिक अभिनन्दन गर्छु। धेरै धेरै धन्यवाद।